हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो फुलबारी च्यानलमा। साथीहरू, आजको मेरो भिडियो चाहिँ मेरो पछाडि यहाँ हेरिरहनु भएको छ है, यो फुलहरू चाहिँ सबै म हटाइदिने हो होइन। हटाएर चाहिँ अनि फेरि मिलाएर राख्छु है। कति फुलहरूलाई चाहिँ अब मल माटोहरू लाउनु पर्नेछ अनि कतिलाई चाहिँ कटिङ गर्ने, मेरो हिबिस्कसहरूलाई चाहिँ कटिङ गरेर नयाँ अब मल माटोहरू लगाउनु पर्नेछ नि त। अस्ति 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 फुलेर मजाले फुलेको थियो, अहिले चाहिँ अब पानी पनि परेको परेको हुना परेको परेको भएको हुनाले चाहिँ अब कति चाहिँ अब पत्ताहरू पहेँलो भइरहेछ नि त। अनि सबैलाई कटिङ गरिदिन्छु। अनि यो साइडको सबै फुलहरू पहिला झार्छु अनि त्यस पछाडि मिलाउँछु है साथीहरू। त्यस्तै हो आजको मेरो भिडियो चाहिँ। सो अब साथीहरू, म चाहिँ मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु है। मेरो फुलहरू चाहिँ हटाउँछु अनि त्यस पछाडि चाहिँ मल माटोहरू राखेर अब के के गर्नुपर्ने हो म भिडियोमा हजुरहरूलाई देखाउने छु। सो साथीहरू, हेर्न सक्नुहुनेछ मेरो फुलहरू है, पुरै अहिले चाहिँ फेरि अस्ति नै मैले मिलाएको थिएँ नि त, गमलाहरू मजाले मिलाएर राखेको थिएँ। अनि कटिङहरू गरेर चाहिँ मेरो हिबिस्कसहरूको मिलाएर टकटक राखेको थिएँ, तर अहिले फेरि पुरै घारी जस्तो भइरहेछ क्या। अनि यस्तै मसिनो मसिनो मैले पोली ब्यागहरूलाई फुलहरू सारेकोहरू सबै यहाँ कुना कुनामा राख्दैछु नि त। अनि त्यही भएर पनि होला घारी फिल भइरहेछ मलाई। अनि पोली ब्यागहरू पनि यसरी सबै पुरानो भएपछि च्यातिएर है। अनि यो मेरो के भयो, के भन्छ हौ यसलाई, स्पाइडर प्लान्ट चाहिँ यस्तो स्पाइडर प्लान्ट थियो है। अनि त्यसको मदर प्लान्ट चाहिँ गमलामा छ। अनि मैले चाहिँ यस्तै यसमा चाहिँ यस्तै बिरुवा सारेको थिएँ क्या साथीहरू। यस्तो खालको चाहिँ निस्किँदो रहेछ। यसबाट कति धेरै बिरुवा बनाउन सकिँदो रहेछ क्या स्पाइडर प्लान्टमा चाहिँ। एकचोटि तपाईँहरूले चाहिँ अब एकचोटि घरमा ल्याउनु भयो भने अब कसै तपाईँसँग छैन अथवा मन पऱ्यो यो स्पाइडर प्लान्ट मनपर्छ भने चाहिँ सानो यस्तै हाँगा चाहिँ कसैबाट आफन्त साथीभाइकोबाट यस्तै सानो हाँगा लिएर रोप्यो भने थुप्रो हुँदो रहेछ क्या। मेरो त चारैतिर मैले राखेको छु, गमलातिर पनि अनि यो पोली ब्यागहरूतिर पनि। अनि मदर प्लान्ट चाहिँ त्यसको गमलामा छ। अनि यस्तै मैले सेम यस्तै यो आउँछ क्या, यस्तो डाँट आउँछ नि त। अनि त्यहाँबाट चाहिँ यसरी आउँदो रहेछ है कति धेरै। अनि त्यसको रुट्स पनि हुन्छ होइन, अनि साह्रो भने सर्दो रहेछ। अनि यही सारेको थिएँ मैले यहाँ। अहिले यस्तो भयो। अस्ति मैले यो उचाल्दाखेरि मक्किएछ नि त पोली ब्याग, यस्तो मक्किएपछि घाम पानीमा हुँदैछ मक्किँदो रहेछ। अनि च्यातो यिनीहरूलाई पनि अब नयाँ पोली ब्यागमा लगाउनु पर्ने छ। कति धेरै काम छ क्या। अनि यिनीहरू सबै सुरुमा चाहिँ म यिनीहरू सबैलाई हटाइदिन्छु हो। हटाउँछु भन्नाले यिनीहरू चाहिँ भुइँमा झारिदिन्छु। अनि त्यस पछाडि चाहिँ यहाँ सफा गर्ने हो। अनि म यहाँ चाहिँ एउटा फेरि अर्को प्लाइ यस्तो तक्ता राख्ने भनेर चाहिँ सोचेको छु। हेरौँ आज हुन्छ कि हुँदैन। अनि मेरो गोदावरी चाहिँ एकदमै पानी बेसी भएर सबै मरिसक्यो है, कति कुहिसक्यो। अनि यिनीहरूलाई चाहिँ उयो साइडमा राख्नुपर्ने छ होइन। यहाँको चाहिँ हटाउँछु अनि राख्छु। अनि यो पनि काटिदिनु पर्ने छ, अलिक धेरै झम्म भइरहेछ। अनि त्यही भएर चाहिँ त्यही हो आजको मेरो काम चाहिँ साथीहरू। Oh my God. लरो थपक्क न त्यहाँ बस्ने, लड्ने होइन है, कुट्छु। अनि म ए फेरि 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 कस्तो टाँसेको यो हाँगा। लर यहाँ लाइनै बस्ने यिनीहरूको सबै कोपिला त यो व्हाइट कलरको कोपिला लागिरहेको रहेछ है। त्यो पनि अब मलाई चाहिँ अब यो कटिङ गरिदिनु पर्ने। अनि यहाँ चाहिँ अब मलमाटो नि लाउनु पर्ने छ क्या। पुरै पहेँलो पत्ता, बेसी पानी भएर होला पत्ताहरू बेसी पहेँलो हुँदैछ। अनि यो त पिङ्क कलरको थियो अस्ति, एकचोटि एक दुईवटा मात्रै फुल फुल्यो, खासै फुलेन। खै के यसलाई चाहिँ के, यो पत्ता पनि यस्तो हुन्छ, यो चाहिँ के भएको हो, यसलाई रोग लागेको हो कि कुचुक्क हुन्छ क्या, यस्तो हेल्दी नै छैन। यसो पानी बेसी भएछ हौ, पानी बेसी भयो भने चाहिँ यहाँ जरा कुहिने डर हुन्छ है। यस्तो सबै सुक्खा, कुनैमा चाहिँ सुक्खा झ्याक्राक्क भइरहेछ, कुनैमा पानी बेसी भइरहेछ। यो चाहिँ पोली ब्यागमा छ, मसँग यो थुप्रो छ हौ। कसलाई हिबिस्कस चाहिँ कसलाई चाहिन्छ साथीहरू, धरानको साथीहरू हुनुहुन्छ भने भन्नु है। यो रेड कलरको हिबिस्कस हो, यसो राम्रो फुल छ। मसँग चाहिँ दुई तिनवटा छ क्या, दुई तिन ठाउँ छ, त्यही भएर म चाहिँ दिने हो। अनि मसँग यो के भन्छ, यो प्लान्ट पनि मसँग कति धेरै छ क्या साथीहरू, तपाईँहरूलाई चाहिएमा भन्नु होला है। टन्नै छ यो पनि मसँग। यसरी यता यता यसमा पनि उम्लिरहेछ, यसरी सानो यसमा चटक्क छ। यो मेरो कालाम्चु चाहिँ म अर्को गमलामा लगाउने हो। अनि यो चाहिँ म दिने हो, कसलाई चाहिएको छ भन्नु है साथीहरू। यताको चाहिँ मैले यसरी झारेँ, अनि उताको नि मैले झारेँ है। एकैचोटि अब सफा गर्दाखेरि चाहिँ एकैचोटि सफा गरौँ न भनेर दुई साइडकै झारेँ। अनि अब यो मेरो बर्मकमलहरू पनि झार्नु, गमलाहरू पनि सफा गर्नुपर्छ क्या, पुरै पानी परेर लेउ लागेको रहेछ। अनि त्यस पछाडि हेर्नु यो शङ्खे किराले पुरै खाँदैछ मेरो बर्मकमललाई त। यसरी यसरी सबै यो बनाएछ ला ला। यसलाई चाहिँ अब के गर्ने, यसलाई फेरि रोपिदिनु पर्यो, यहीँ रोपिदिन्छु। सबै माटोहरू यो पानी बेसी यो भएर माटो जति यो भएर ढुङ्गा मात्रै रहेछ क्या। यसरी यिनीहरूलाई पनि सबै झारिदिन्छु। यो अपराजिता पुरै यो भइरहेछ क्या मेरो। यो चाहिँ फुल कति भइसक्यो, 2 वर्ष भइसक्यो फुलेको हेर्नै पाएको छैन क्या। यो सबै मरेको थियो, अनि मरेर बल्ल बल्ल सानो यहाँ बिरुवा रहेछ, अनि त्यहीबाट फेरि भएको हो नि त। यसले चाहिँ मलाई भिडियो खिच्नै दिँदैन, जतिखेर चुइँ चुइँ गर्दै आइपुग्छ। यसको नाम चाहिँ मैले चुइँ चुइँ राखिदिएको। चुइँ चुइँ उता जाऊ, जुनै भिडियोमा पनि चुइँ चुइँ कराइरहेको हुन्छ। अनि यो अपराजितालाई चाहिँ म निकालिदिनु पर्यो भन्दैछु क्या। हेर्न कहाँ लहरा माथि यो हेबिस्कसको यस बोटैमा लहरा पुरै गइरहेछ। मसँग चाहिँ उता अर्को ठाउँ पनि छ, त्यही भएर यसलाई चाहिँ म अब मास्ने हो। तर यसरी पुरै लहरा गइरहेछ क्या। अपराजिता पनि दुई तिन कलरको हुँदो रहेछ नि साथीहरू। यो मैले व्हाइट कलरको चाहिँ देखेको छु, अनि अर्को पिङ्क कलरको नि, मैले पिङ्क कलरको चाहिँ मैले भिडियोमा देखेको थिएँ हो कि होइन, तर त्यो चाहिँ यहाँ पुरै लहरा जाम भइरहेछ क्या यसको। यो चाहिँ उखालेर निकालिदिनु पर्यो अपराजितालाई चाहिँ। अनि यो फुल मात्रै यहाँ राखिदिनु पर्यो। यो त खोइ यो अपराजिता पुरै झ्याम्म भयो नि त, अनि यसलाई चाहिँ सप्रिनै दिएन क्या यो फुललाई चाहिँ। यो ओ यहाँ त यसलाई यस्तो भएछ त, यसलाई मैले बोन्साई ट्री बनाउँछु भनेको थिएँ, भरे कता ठुलो पो भइसकेको छ, कटिङ गरिदिनु पर्ने थियो। यसलाई पनि अब सबै यता राख्नु पर्यो। चुइँ चुइँ कहाँ गइस्, चुइँ चुइँ गरेर गरेर यो मेरो ला फेरि त चाहिँ केले झाङ्गे बा, यो के भएर सबै मेरो हिबिस्कस केले बच्चायो क्या, पुरै यसको हाँगा त पुरै यो भइरहेछ त। यो मैले यो अस्ति प्लान्ट यो व्हाइट कलरको यो सारेको थिएँ, सरेन छ, सबै मरेछ हेर्नु न। यो अस्ति मैले एउटा भिडियोमा पनि अपलोड गरेको थिएँ, मरेछ।
यताको हालत के छ, सबै यो भाँचेर कुन यो यस्तो कलरको छ क्या यो हिबिस्कस कस्तो मजाले फुलिरहेछ हो, भाँचेछ। यहाँ हाँगा सारिदिनु पर्यो। के भएर सबै टक यो पुरै भाँचेछ त यसरी। ओहो, एक महिना गार्डनिङमा नआएको भरे सबै मेरो यो पनि सरेनछ। व्हाइट कलर कस्तो मन परेर ल्याएको, कमिला लागेछ पुरै। आमा, कति धेरै त्यो त कमिलाको गुर पो भएछ। कस्तो मजाले यो भइरहेछ। मेरो अर्को यो माइजूले दिनुभएको के भन्छ यो गोदावरी व्हाइट कलरको भन्दै हुनुहुन्थ्यो, गमलामा लगाउनु पर्ने। अर्को मैले त के के रोपेको थिएँ सबै पोलिब्याग खाली छ। अनि मेरो यो के भन्छ लालुपातेहरूलाई पनि सबै म यिनीहरूले सबै झार्छु है दुई हातले, किनभने एक हातले नमिल्ने रहेछ क्या झार्न, त्यही भएर म चाहिँ दुई हातले। आइया हौ, फेरि यसले मैले यहाँ बगमबेली भाँचेर सारेको थिएँ, सरो कि होइन हौ, हरियो त हरियो छ। के भयो फेरि कुखुराहरूले? चुइ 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 चुइ, आऊ आऊ चुइ चुइ। यसको नाम चुइ चुइ हो कि बिचरा। यसको सबै दादा दिदीहरू मऱ्यो नि त, अनि यो मात्रै रह्यो। अनि मलाई पछाको पछा गर्छ क्या यसले चाहिँ, म जता जता जान्छु त्यता त्यता आउँछ। कुदेको चुइ चुइ आऊ आऊ चुइ चुइ आऊ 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 चुइ चुइ आऊ आऊ आऊ। के खाने भन त, के खान्छौ चुइ चुइ? चल्लु जाऊ चरा उता, भिडियो बनाउँदैछु डिस्टर्ब गर्छु चुइ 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 कराएर। यो मैले यो कालाम्चुलाई चाहिँ पिन्चिङ गरेर यस्तो सानो पिन्चिङ गरेर सारेको थिएँ नि त साथीहरू, सरेछ हेर्नु न यस्तो मजाले यसरी यसरी बच्चाएर मैले यत्रै योभन्दा सानो सारेको थिएँ हौ, सारेको थिएँ, सरिरहेको रहेछ कि। यसलाई फेरि म अर्को बिरुवा बनाउँछु। यसरी यत्रो यत्रो गरेर यसरी सारिदिनुपर्छ, यो अर्को बिरुवा बनिहाल्छ फेरि। सजिलो छ हौ यो लोकल। फेरि हाइब्रिड कालम्चु चाहिँ मजाले, हाइब्रिड कालम्चुलाई चाहिँ सार्नै गाह्रो हुने क्या, पानी पनि फेरि धेरै भयो भने कुहिहाल्ने। यो चाहिँ लोकल हो क्या साथीहरू, मैले फुलाएर देखाएको थिएँ नि, रेड कलरको हो। अनि कति सर्नु पनि कति सजिलो, सार्न सकिने हो। अनि पानी अब यो बाहिरै छ, यति पानी परिरहेछ र पनि कुहेकै रहेनछ क्या, सरिरहेको रहेछ हो। अनि अरू हाइब्रिडवाला चाहिँ मेरो कतिवटा कालम्चु मासियो। गोदावरीको हालत पनि यस्तै भइरहेछ, हेर्नु न सबै कुहिएछ क्या। यिनीहरूलाई नि यहाँबाट हटाएर पानी नआउने ठाउँमा राख्नु भनेको, यहाँको सबै झारेर चाहिँ गोदावरीलाई यता राख्नु पर्यो भनेको। अब हेरौँ आज म के खाएको, चुइ चुइ के खाँदैछस्? ए कमिलाको अन्डा पो खाँदो रहेछ है यसले त, चुइकीले त टोक्ला है तँलाई। चुइ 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 गर्दै कराउँदैछ त, के खाँदैछ भनेको त कमिलाको अन्डा पुरै खाँदो रहेछ। ला ला मेरो वाट छैन।
बिस्कुट छ अझै त्यस्तो
ला यो पनि झर्नु लागेछ हौ। उफ, कसरी समेट्नु हौ मेरो गार्डनको हालत।
एक हातले मोबाइल, ला यो भाँच्यो कि क्या हो। बल्ल बल्ल जोगाएको थिएँ मेरो यो बगमबेली। बगमबेली यहाँको यो कसले भच्चायो कि के के भएर भाँच्यो थाहै छैन। हस् साथीहरू, म सबै अब हटाउँछु अनि मात्रै भिडियो खिच्छु होला, किनभने एक हातमा मोबाइल लिएर चाहिँ मच्छरले पनि टोक्यो, भिडियो खिच्न साह्रै अप्ठ्यारो भयो। अथाथाथा, किन पछ्याएको कुटुम? मैले चाहिँ यहाँको सबै फुलहरू चाहिँ झारेँ साथीहरू है। अब चाहिँ अनि यहाँ चाहिँ सबै बढार कुरार गर्नुपर्छ, माटोहरू झरिरहेछ नि त, अनि झाडु लिएर आएको छु। अनि यो चाहिँ ब्रस चाहिँ यहाँ कति लेउहरू लागेछ नि त घोट्नुपर्ने। अनि यो चुइचुइ चाहिँ मलाई जता गयो त्यतै पछ्याउँछ पछ्याउँछ होइन। अनि यो पोली ब्याग चाहिँ मैले झार्न सकिनँ नि त, किनभने कत्रो ठुलो छ है। मैले यहाँ चाहिँ यो के भन्छ लालुपाते रोपेको छु। यो चाहिँ मलाई छिमेकी अङ्कलले दिनुभएको थियो नि त, त्यहाँ कति धेरै रहेछ उहाँहरूकोमा, अनि लैजाऊ भनेर दिनुभएर लिएर रोपेको थिएँ। यो अस्तिको पालि त फुलाउनु पाइनँ, सानो बोट थियो नि त। यो साल चाहिँ फुल्छ होला। यो चाहिँ डबल खालको, त्यो गुजुक्क खालको जस्तै लाग्यो। यसको पत्ताहरू हेर्दा चाहिँ मलाई त्यस्तै लाग्यो, किनभने यो यस्तो खालको चाहिँ मेरो कति वर्ष भइसक्यो नि त फुलाएको। यो चाहिँ सिङ्गल त्यो हुन्छ नि, गुजुक्क खालको होइन कि रेड कलरकै हो, तर त्यो फुल पनि यस्तै कुचुक कुचुक परेको फुल हुन्छ नि, त्यस्तै टाइपको होला जस्तो लागेको छ। यो चाहिँ सिङ्गल पत्तावाला रेड कलरको हो मेरो, के भन्छ लालुपाते। मलाई माइजूले अस्ति दिनुभएको थियो यहाँ लालुपाते, यो डबल खालको त्यस्तै गुजुक्क परेको भन्दैन, तर यसको पत्ता र यसको पत्ता एउटै छ है, सेम यही होला। माइजूले दिनुभएको छ, यहाँ राखेको छु। अनि त्यस पछाडि यतापट्टि मेरो फुलहरू ला मैले यसमा यो रोपेको थिएँ, कुहिएछ कि क्या हो, ए त्यसको उयो चाहिँ रहेछ। यो मेरो उयो के भन्छ जिजी प्लान्ट हो नि त, मैले यहाँ रोपेको थिएँ, त्यसको उम्रिनु लागेको हो कि यो के हो के क्या, बेसी पानी भयो कि क्या, मैले रोपिदिनु पर्यो। मैले त्यो जरा त यताबाट छ त, के खालको यो जिजी प्लान्ट पनि जरा बसेको रहेछ, माटोमा गाडिएको रहेछ, बेकामा उखालेछु, उम्रिन्थ्यो होला। यस्तो टाइपले रोपिदिनु पर्यो है। कमिला चरो खुट्टामा, ओ चुई चुई कमिला छिटो खा तैँले गर्दै। अनि अरू मेरो यहाँ यसमा पनि मेरो जिजी प्लान्ट थियो। यो मैले के रहेछ सानो एउटा उयो भेटेको थिएँ क्या, त्यसको तरुल के रहेछ भनेको त के रहेछ यो बेसार हो कि क्या होइन कि क्या हो, के हो के, पत्ता यस्तरी आएको छ, के रहेछ भनेर रोपिदिएको थिएँ, भरे यत्रो ठुलो बोट भएछ। ल जरा पनि टाँसिएछ। अनि यहाँ यो चाहिँ निमपत्ती, सानो निमपत्ती जस्तै लागेर मैले रोपिदिएको थिएँ, निमपत्ती नै हो कि क्या हो, करा गनाउँदैछ, आथा मच्छरले टोक्को। अनि यहाँ छ मेरो अर्को जिजी प्लान्ट। ला यो त माथि नै छ त, यसको तरुल त कुहिएछ कि क्या हो, यसमा माटो हालिदिनु पर्यो। टोक्दैछस् मलाई चुई चुई, तँलाई म कुट्छु है। के यहाँ डिस्टर्ब गर्नु आउँछ चुई चुई, त जा न, तँलाई खानेकुरा दिएको होइन त, म फुल रोप्दैछु। चुई चुई उता जाऊ, त्यो सङ्खे किरा खान त्योभन्दा त। चुई चुईले मलाई कराएर, ए यहाँ झुसुले किरा त खान्छ होला कि क्या। ला चुई चुई खा, यी किरा ऊ खा त चुई चुई, यो किरा ए ए ए ए चुई चुई यहाँ हेर, ए चुई चुई यी यहाँ आइज त, यी यी हेर्न, यी यी आँखा देख्दैन अन्धी, यी यी किरा हेर्न, यी खा चुई चुई आइज ल, यी चुई चुई खा ल, यी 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 ऊ खा खा न, ऊ त ख ख ख।
खाँदैनस् जा। यो पनि पुरै रोपिदिनु पर्ने यसमा। जाऊ त। मैले यहाँ गुलाबको फुल सारेको थिएँ, लाला सरेनछ। रेड मसिनो खालको गुजुक्क परेको रेड रोज थियो नि त, सरेनछ। चुइचुइ कराएर फेरि यहाँ हल्ला। उता जा न हौ, छ्या यसले त कराएर कराएर। यहाँ सबै अब म चाहिँ बढालिदिनु पर्यो। यो पोली ब्याग चाहिँ म उचाल्नै सकिनँ, ओभर हेभी छ। छोड है चुइचुइ अब। चुइचुइ यता इ ल, चुइचुइ आइज, इ ल चुइचुइ इ आइज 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 चुइचुइ। कति कलरको, कति कलरको चुइचुइ, कति कलरको चुइचुइ, को भयो भन्नु त? चुइचुइ चुइचुइ आऊ आऊ सुत्नु आऊ। निद्रा लाग्यो, जाऊ उता सुत, यहाँ हुँदैन, म काम गर्छु। फाइनली हजुरहरू, मैले चाहिँ मेरो सफा गरिसकेँ मेरो गमलाहरू राख्ने ठाउँ। अनि ल्याउहरू ल्याउ पुरै लागेको थियो, अनि सफा गरेँ है, गोडगाड गरेँ। यति गर्नको लागि मलाई 3 दिन लाग्यो साथीहरू। मेरो फुलहरूको हालत यता थुपारिरहेको छु सबै, यिनीहरू चाहिँ अब मिलाएर राख्नुपर्ने छ होइन। यता साइड पनि सफा गरिसकेको छु, सबैतिर सफा भयो। अनि मलाई चाहिँ मम्मीहरूले चाहिँ जिस्काउँदै थियो, यसले दसैँ बोलाए भन्दै जिस्काउँदै हुनुहुन्छ होइन। अनि यसै चकाचक बनाएँ। अब चाहिँ म आजको चाहिँ मेरो भिडियो सायद यति नै होला साथीहरू, किनभने अब 30 मिनट्स त अलरेडी पुगिसकेको थियो। अब कति मिनट पुग्ने हो, छाटकाट गरेर चाहिँ अपलोड गर्छु। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला मसँग, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूको च्यानलमा अवश्य भिजिट गर्नेछु, हजुरहरूलाई सपोर्ट गर्नेछु भन्दै आज चाहिँ बिदा लिन चाहन्छु है साथीहरू। मेरो चाहिँ केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै मेरो चाहिँ नङ गुमाएँ। मेरो फुलहरू केयर गर्दाखेरि, मेरो फुलहरूलाई मिलाउँदाखेरि चाहिँ नङ नै भाँचियो साथीहरू, के गर्नु ल। आज चाहिँ यति नै भन्दै चाहिँ बिदा लिन चाहन्छु। Okay, bye bye everyone.